आदरणीय साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैजनालाई हाम्रो शैक्षिक च्यानल भाइरल गुरु एनपीएल मा हार्दिक स्वागत छ। मैले विगत एक वर्षदेखि परिवर्तन भएर आएका अंग्रेजी विषयका विभिन्न कक्षाका अंग्रेजी विषयका कक्षाहरू युट्युब च्यानल र फेसबुक मार्फतबाट पनि यहाँहरूलाई अध्यापन गर्दै शिक्षण गर्दै आइरहेको छु। र यसको अतिरिक्त शिक्षण सिकाइ क्रियाकलापलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, जस्तै दैनिक पाठ योजना, एकाइ योजना, वार्षिक शैक्षणिक योजना लगायतका कुराहरूमा म केन्द्रित रहेर यहाँहरूमाझ भिडियो पस्कँदै आइरहेको छु। आज मैले एउटा शैक्षणिक योजनालाई कसरी, वार्षिक शैक्षणिक योजनालाई हामी कसरी निर्माण गर्न सक्छौँ, यसका लागि कुन कुन सामग्रीहरू उपयोगी हुन्छन्, कुन कुन सामग्रीको प्रयोग मार्फत हामी शैक्षणिक योजना बनाउँछौँ, अर्थात् यसको रूपरेखा के हो, कसरी निर्माण गरिन्छ भन्ने विषयमा केन्द्रित रहेर भिडियो ल्याएर यहाँहरूमाझ उपस्थित भएको छु। यदि यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने VIRAL GURU Guru NPL type गरी सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यस्तै भिडियो प्राप्तिका लागि नजिकै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोला। अब हामीले सुरु गर्नुभन्दा पहिले वार्षिक शैक्षणिक योजना है, यसलाई हामी वार्षिक शिक्षण योजना पनि भन्दछौँ, यसलाई हामी वार्षिक पाठ योजना पनि भन्दछौँ। र यो पाठ योजना किन निर्माण गरिन्छ, यसको महत्त्व के छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। प्रत्येक विषय शिक्षकले आफ्नो विषयको अध्यापन कार्यको लागि अथवा पढाउनका लागि बनाइएको एक शैक्षिक सत्रभित्रको शिक्षण योजनालाई हामी के भन्छौँ त, वार्षिक शैक्षणिक योजना भन्छौँ। वार्षिक शैक्षणिक योजनाले निर्धारित विषय पढाउन कुन हप्ता, महिना वा दिन हैन, कति विषयवस्तु वा कुन कुन पाठहरू पढाउने, कुन कुन पाठलाई कति घण्टा समय प्रदान गर्ने, आवश्यक शैक्षिक सामग्रीहरू के के आवश्यक हुन्छन् अथवा के के तयार गर्ने भन्ने कुरा यसमा उल्लेख गरिएको हुन्छ। अनि वार्षिक पाठ्ययोजनामा बनाउनु अघि के गर्नुपर्दछ, प्रत्येक शिक्षकले विद्यालयको वार्षिक कार्यतालिकाको अध्ययन गरी है, हाम्रो जुन विद्यालयको वर्षभरि गरिने क्रियाकलापको एउटा चाहिँ वार्षिक कार्यतालिका हुन्छ, त्यसको अध्ययनमा हामीले चाहिँ अध्ययन गरेर चाहिँ सोही बमोजिम बनाउनु पर्दछ हैन। वार्षिक कार्ययोजनामा मुख्यतया अनिवार्य तीन अङ्गहरूलाई विषयवस्तु, शिक्षण विधि र कैफियतहरू उल्लेख गरिएको हुन्छ। अब हामीले वार्षिक शैक्षिक योजनालाई तयार गर्दा चाहिने सामग्रीहरू के के हुन् त? हामीलाई एउटा पाठ्यक्रमको आवश्यकता पर्दछ, एवं प्रकारले शिक्षक निर्देशिका, टिचर्स गाइड, पाठ्य पुस्तक, टेक्स्ट बुक, वार्षिक कार्यतालिका, एनुअल वर्क प्लान, वार्षिक पात्रो एनुअल क्यालेन्डर र वार्षिक शैक्षिक पात्रो एनुअल एजुकेसनल क्यालेन्डर। अहिले विभिन्न पालिकाहरूले त्यस पालिकामा रहेका सामुदायिक विद्यालयहरूको पठन पाठनलाई व्यवस्थित सुव्यवस्थित गर्न र शैक्षिक उपलब्धि स्तरलाई माथि बढाउनका निम्ति एउटा वार्षिक शैक्षिक पात्रो निर्माण गरिएको हुन्छ। त्यो वार्षिक शैक्षिक पात्रोको आधारमा पनि हामीले प्रयोग गर्नुपर्छ र अन्य सन्दर्भ सामग्रीहरूको पनि प्रयोग गर्छौँ, अदर रेफरेन्स मेटेरियल्स। ओके, यी सामग्रीहरूको चाहिँ बीचमा रहेर, यिनीहरूको अधीनमा रहेर हामीले वार्षिक शैक्षणिक योजना निर्माण गर्ने गर्छौँ। अब हामीले यो शैक्षणिक योजनाका महत्त्व, यसले के फाइदा गर्छ भन्ने कुरा छ। हामीलाई यस शैक्षणिक योजनाले शिक्षण सिकाइलाई समयाकुल बनाउन हामी यसको प्रयोग गर्छौँ। निर्धारित समयमा हाम्रो पाठ्यपुस्तकलाई पुरा गर्न, कोर्सलाई पुरा गर्नका निमित्त एकाइ योजना र दैनिक पाठ योजना तयार गर्न, वार्षिक कार्यतालिकाको के गर्न, प्रत्येक विद्यालयमा वार्षिक कार्यतालिका हुन्छ, त्यसको पूर्ण कार्यान्वयन गराउन, शिक्षक आफ्नो जिम्मेवारीप्रति इमान्दार र उत्तरदायी बन्न, पूर्व तयारीका साथ कक्षामा चाहिँ जानका लागि यसले के गर्छ त, सिलसिलेवार उद्देश्यमूलक रूपमा अघि बढाउन यसले के गर्छ, सघाउँछ हैन। आवश्यक सही सामग्रीहरू बेलैमा के गर्न सकिन्छ, तर्जुमा गर्न, जुटाउन सकिन्छ। शिक्षण कार्य व्यवस्थित हुनका साथै योजनाले तोकेको उद्देश्य प्राप्तिमा यसले के गर्छ, सहायता प्रदान गर्छ। प्रत्येक शिक्षकलाई आफूले शिक्षण गर्ने विषय वस्तुप्रति के गर्छ, जिम्मेवार बनाउँछ र शिक्षकलाई पूर्व तयारीका साथ कक्षामा गएर अध्यापन गर्न विषय शिक्षकलाई के गर्छ, यसले सहायता प्रदान गर्दछ, बल पुर्याउँदछ। अब हामीले यहाँ कुन कुन कुराको चाहिँ उल्लेख गर्नुपर्दछ। वार्षिक शैक्षणिक योजना, एनुअल टिचिङ प्लान, शैक्षिक सत्र 2081, विद्यालयको नाम, मैले आफ्नो विद्यालयको नाम यहाँ उल्लेख गरेको छु, श्री सरस्वती माध्यमिक विद्यालय, विद्यालय कक्षा 8 है, विद्यालयको ठेगाना मुसिकोट नगरपालिका 1 रुकुम पश्चिम, विषय नेपाली, विषय शिक्षकको नाम सुशीला बोहरा थापा। हाम्रो चाहिँ विद्यालयको चाहिँ नेपाली टिचर भएको हुनाले मैले हाम्रो आफ्नो विद्यालयको नेपाली टिचरको नाम उल्लेख गरेको छु। यहाँहरूले जुन विषय पढाउनुहुन्छ त्यो विषयलाई यहाँ उल्लेख गरेर गर्न सक्नुहुन्छ। वर्षभरि विद्यालय खोल्ने जम्मा दिन र वर्षभरि विद्यालयमा पढाइ हुने जम्मा दिन है, खुल्ने जम्मा दिन 208 र पढाइ हुने दिन 200 दिन भनेर मैले अनुमानित राखेको छु। यहाँहरूलाई चाहिँ यसले सपोर्ट गरोस् भनेर मैले चाहिँ अङ्ग्रेजीमा पनि बनाएर राखिदिएको छु। यहाँहरूले पनि यसले आफ्नो सब्जेक्ट वाइज बनाउन सक्नुहुन्छ। ओके, म आफै पनि चाहिँ सब्जेक्ट टिचर, इङ्ग्लिस टिचर भएको हुनाले मैले आफ्नो नामलाई उल्लेख गरेको छु। एवं प्रकारले अब हामीले वार्षिक शिक्षण योजना गर्दा कुन कुन कुराहरू उल्लेख गर्छौँ, जस्तै हामीले यहाँ महिना राखिएको छ, विद्यालय खुल्ने दिन, पढाइ हुने दिन, एकाइ कुन एकाइ हो, अनुमानित घन्टी इस्टिमेटेड पिरियड, उद्देश्य, सिकाइ उपलब्धि, शैक्षिक सामग्री, शिक्षण विधि तरिका हैन, अनि मूल्याङ्कन र कैफियत। यसरी हामीले चाहिँ शैक्षिक वार्षिक शिक्षण योजना विषयगत शिक्षकले आफ्नो विषयको निर्माण गर्न सक्नुहुन्छ। मैले यसलाई इङ्ग्लिसमा पनि बनाएर राखिदिएको छु। जस्तै चाहिँ यो कक्षा 7 भनौँ, एउटा कुनै विषय पढाउनु पर्यो, जस्तै school opening days 10 days, teaching days पनि 10 डेज मैले राखिदिएको छु। Unit 1, estimated period 9। Okay, अब टिचिङ मटेरियल्सहरू के के हामीलाई आवश्यक पर्छ भनेर मैले एउटा चाहिँ उदाहरणको लागि मात्रै उल्लेख गरेको। यहाँ चाहिँ अ जब इन्टरभ्यू भनेर चाहिँ हाम्रो शीर्षक दिएको छ हैन, text book with dialogue and comprehension questions हैन, worksheet focusing on interview vocabulary and expressions, okay, presentation slides or visual aids highlighting key phrase and structures, okay, role play card for students to practice the conversation in pairs, okay, and then teaching method, conduct pair or group role plays, okay, evaluation, assign writing tasks, okay, remarks सम्म मैले चाहिँ लेखेको छु। Provide constructive feedbacks on area for improvement हैन, विद्यार्थीहरूले चाहिँ सुधार गर्ने कुन कुन एरियामा चाहिँ सुधार गर्नुपर्ने हो त्यहाँ चाहिँ एउटा चाहिँ कन्स्ट्रक्टिभ सुझाव दिने भनेर यहाँ लेखिएको छ। एवं प्रकारले यहाँहरूले शैक्षणिक योजना अथवा वार्षिक पाठ्य योजना, वार्षिक शिक्षण योजना तयार गरेर आफ्नो शिक्षण सिकाइलाई अत्यन्तै प्रभावकारी र समयबद्ध बनाउन सक्नुहुनेछ। आदरणीय साथीहरू, यहाँहरू सबैजनालाई यस भिडियोले विषयगत रूपमा आफ्नो एनुअल टिचिङ प्लान बनाउनमा सहायता प्रदान गर्नेछ भन्ने मैले विश्वास लागेको छु। यसमा यो पूर्ण नहुन सक्छ। यहाँहरूले चाहिँ आफूबाट लागेको प्रतिक्रिया चाहिँ मलाई सुझाव प्रदान गर्नुहोला। सोका आधारमा म फेरि यसलाई परिमार्जन गरेर यहाँहरूले आफ्नो विषयको एनुअल टिचिङ प्लान बनाउनु भएको छ भने मेरो युट्युब च्यानल मार्फत पनि म पोस्ट गरिदिनेछु। यहाँहरूले मेरो सम्पर्क नम्बर 9866608689 मा सम्पर्क गरिदिनुहोला। यहाँहरूले यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैजनाप्रति हार्दिक आभार तथा धन्यवाद प्रकट गर्दछु र यहाँहरूले जसरी हाम्रो युट्युब च्यानललाई माया गरिदिनु भएको छ जसका लागि पनि यहाँहरूलाई हृदयदेखि मुरी मुरी धन्यवाद। आगामी दिनहरूमा यहाँहरूका शैक्षिक समस्याहरूलाई समाधान गर्न यो भाइरल गुरु एनपिएल सदैव तत्पर रहेर यहाँहरूको समस्यामा को सारथी बन्नेछ भन्ने यहाँहरूलाई विश्वास दिलाउँदै आजको यस भिडियोबाट म बिदा हुन्छु। यहाँहरूको दिन सबैको शुभ रहोस्, जय रहोस्, शुभ रहोस्, मङ्गल रहोस्। Thank you.